लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्णमा म लामा सङ्घीको तर्फबाट टसी दिलेक भन्दै म भोलिको योगफलको भिडियोहरू लिएर म हजुरहरू समक्ष उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउन चाहन्छु र साथै म भोलिको योगफलहरूलाई पनि चाँडै ढिलो नगरी सुरु गर्न चाहन्छु है। र अब हामीले यो भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ बुधबार है। अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जनवरी 22 तारिक है। अनि नेपाली महिनाको चाहिँ तपाईँको माघ 9 गते अनि तिब्बती महिनाको चाहिँ तपाईँको छे निसु चक्सुम अर्थात् 23 गते पर्न गएको रहेछ है। र भन्दै अब हामीले भोलिको योगको फललाई हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ भोलिको योग फल चाहिँ छुलुङ छ्यापा पर्न गएको रहेछ है। अनि छुलुङ भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ छु भन्नाले चाहिँ जल अनि लुङ भन्नाले चाहिँ वायु है। अब यो जल र वायुको योग पर्न गएको रहेछ। अनि यो अब जल र वायुको योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ यो योग चाहिँ तपाईँको राम्रो योग छैन, नराम्रो योग परेको रहेछ है। अनि यस योगमा चाहिँ हामीले के कस्तो कार्यहरू गर्न हुँदैन त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन है, मित्रहरू बनाउनु हुँदैन है, अनि विदेश यात्राहरू गर्न हुँदैन है। भन्नुपर्दाखेरि कुनै पनि शुभ कार्यहरू गर्न नहुने रहेछ है। र भन्दै अब यस योगलाई चाहिँ तपाईँको शत्रुहरू दबाउने कार्य गर्नुको निम्ति चाहिँ शुभ मानिँदो रहेछ है। र भन्दै अब भोलिको योगको फल राम्रो छैन रहेछ। अनि त्यस पश्चात अब हामीले भोलिको नम्गो विषयमा हेर्नु पर्दाखेरि भोलिको नम्गो, अब नम्गो च्यु 10वटा नम्गो हुन्छ। अब ती 10वटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ के पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको भू पर्न गएको रहेछ। अब यो भू पर्दाखेरि चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ नम्गो भू परेको बेलामा चाहिँ अनि नानीको न्वारनहरू गर्न हुँदैन है। अब सानो नानीहरूको, भर्खर जन्मेको नानीहरूलाई लुगाहरू दिने कार्यहरू भयो है। अनि छेवरहरू, भातखयहरू गर्नु हुँदैन है। र भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको ल्हासा, सोक्सा, सेसा बारे हेर्नु पर्दाखेरि भोलिको ल्हासा भनेर अब कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार भयो है। अनि सोक्सा भनेर कुनै पनि स्याप्तेनहरू, दान पुण्यहरू, पूजापाठहरू गर्न हुने बार भयो। अनि सेसा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार भयो है, नहुने बार भयो। अनि ती अब ल्हासा, सोक्सा, सेसा मध्ये चाहिँ कुन कुन ल्होको पर्न गएको छ भनेर हेर्नु पर्दाखेरि अब भोलिको चाहिँ तपाईँको मुसा वर्ग र सुँगुर वर्ग है, झिवालो अनि फाक्लोको चाहिँ ल्हासा पर्न गएको रहेछ है। अनि गोरु वर्ग, गरुड वर्ग अनि कुकुर वर्ग है, लङ्लो, डुक्लो अनि किलोको चाहिँ सोक्सा पर्न गएको रहेछ है। अनि साँप वर्ग र घोडा वर्ग है, ढिलो अनि तालोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी ल्हासा, सोक्सा, सेसाहरूलाई चाहिँ हजुरहरूले राम्रोसँगले चिन्नुहोस् होला है। अब यी ल्हासा, सोक्सा, सेसाहरू यो जुन जुन ल्होको परेको छ, अब यो बुधबारको दिन चाहिँ अनि पर्मानेन्ट बस्ने गर्दछ है। त्यसै कारणले गर्दाखेरि हजुरहरूले अब योलाई राम्रोसँगले चिनिराख्नुहोस् ल। अनि यसलाई चिन्नु भएर अनि के कस्तो कार्यहरू गर्नुहुने, नगर्नुहुने गर्न सक्नुहुनेछ है। र भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको दिनमा पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा यो भोलिको यो बुधबारको दिन चाहिँ पाहुनापातहरू जानको निम्ति चाहिँ दिशा चाहिँ तपाईँको दक्षिण दिशा राम्रो रहेछ है। अनि भोलिको दिनमा अब हजुरहरू पाहुनापातहरू जानु परिहाल्यो भने दक्षिण दिशा पारेर जानुहोस् होला है। र भन्दै अब अर्को चाहिँ अब हामीले कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्नुहुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छे ङिसु चाक्सुम 23 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ है। अब भोलिको चाहिँ तपाईँको साङपोहोङ भन्छ है, भद्रको आगमन भन्छ। अनि अब भोलिको दिनमा यो कपालहरू काट्ने दिन राम्रो रहेछ है, हजुरहरूले कपालहरू काट्न सक्नुहुनेछ है। र भन्दै अब अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ है। अब यी समय मात्र नभएर शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको चाहिँ तपाईँको 8 बजीको राम्रो रहेछ है। अनि दिनमा तपाईँको 3 बजेको राम्रो रहेछ। अनि बेलुकाको तपाईँको 7 बजेको राम्रो रहेछ। अनि बिहान पाखा 2 बजेको राम्रो रहेछ है। अब हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ है। र भन्दै भोलिको योगको फल चाहिँ तपाईँको राम्रो छैन। अनि शुभ कार्य, नयाँ कार्यहरू चाहिँ अब जति सक्दो चाहिँ नगर्नुहोस् होला है। र भन्दै अब भोलिको योगफलहरू पनि यति नै रहेछ। अनि अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्स्क्राइबहरू गरिदिनुहोस् होला है। अनि जतिजनाले पनि हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू गरिदिनुहोस् होला अनि सेयरहरू पनि गरिदिनुहोस् होला है, ताकि सबै सबैजनाले घरमै बसेर पनि यी सबै कुरो जान्न सकोस्, बुझ्न सकोस् है। भन्दै अब हजुरहरूलाई यो ल्हासा सोक्सा सेसा मेवा पर्खा खम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ है। यी मात्र नभएर अन्य कुराहरूको निम्ति पनि कमेन्ट गर्न सक्नुहुनेछ है। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म हजुरहरू समक्ष यहीँबाट बिदा लिन चाहन्छु। लसो, थुजेछे।